निर्मला हत्या प्रकरण प्रारम्भमै त्रुटि भयो। राष्ट्रिय मानव अधिकार आयोगले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको घटना अनुसन्धानमा प्रारम्भमै त्रुटि भएको जनाएको छ। आयोगले बिहिबार महेन्द्रनगरमा पत्रकार सम्मेलन गरेर सुरु अवस्थामै कञ्चनपुर प्रहरीको अनुसन्धानमा त्रुटि रहेको ठहर गरेको छ। आयोग प्रवक्ता मोहन अन्सारीले आयोगको प्रारम्भिक प्रतिवेदनले घटनाको अनुसन्धान सुरुदेखि नै त्रुटि रहेको बताइरहेको छ। यो घटनाको अनुसन्धानमा सुरुदेखि नै त्रुटि रहेको देखिन्छ, प्रवक्ता अन्सारीले भनिन्। प्रहरीका जिम्मेवार अफिसरबाट नै त्रुटि भएको छ। उनले आयोगको प्रारम्भिक प्रतिवेदनले त्रुटि रहेको निष्कर्ष निकालेको भन्दै अझै आयोगले घटनाको विस्तृत अध्ययन गरिरहने बताइन्। घटनास्थलबाट सङ्कलन हुनुपर्ने प्रमाण नै सङ्कलन गरिएको देखिँदैन। उनीले भनिन्, प्रमाण सङ्कलन गर्ने बेला नै प्रहरीले त्यहाँ ठूलो त्रुटि गरिरहेको छ। प्रहरीको अनुसन्धानै त्रुटि देखिएको भन्दै घटनाका विषयमा आयोग गम्भीर रहेको उनले बताइन्। आयोगले कञ्चनपुर घटनाका विषयमा धेरै अध्ययन गरिरहेको छ। उनले भनिन्, अहिले हामीले प्रारम्भिक प्रतिवेदनमा यस्तो देखेका छौँ, अझै अध्ययनले धेरै कुरा खुल्न सक्छ। आयोगले 5 जनालाई हिरासतमा यातना दिएको विषय समेत अध्ययन गरेको छ। प्रहरीलाई उनीहरूको मेडिकल रिपोर्ट पेश गर्न पनि आयोगले पत्राचार गरेको छ। तर प्रहरीलाई मेडिकल विवरण उपलब्ध गराउन 10 दिन अघि पत्राचार गरिए पनि रिपोर्ट नआएको आयोगले जनाएको छ। आयोगले हिरासतमा राखिएको व्यक्तिबारे समेत कस्तो मुद्दा चलाएर हिरासतमा राखिएको भन्ने खुलाउन सकेको छैन। आयोगले हिरासतमा रहेका दिलीप सिंह विष्टको स्वास्थ्य अवस्था र उनलाई टिचिङ अस्पतालको बन्द कोठामा उपचारका नाममा यातना दिएर राखिएको भन्ने विषय समेत ध्यान आकर्षण भएको जनाएको छ। बिहिबार नै आयोगको एक टोलीले उनको अवस्थाबारे जानकारी लिएको थियो। आयोगले देशभर पछिल्लो समय महिला हिंसाका घटना प्रतिदिन बढिरहेको जनाएको छ। आयोगले 7 नम्बर प्रदेश कार्यालयमा चालु आर्थिक वर्ष सुरुमै 20वटा उजुरी परेका छन्। कतिपय घटना सार्वजनिक नहुनु, सार्वजनिक भएका अधिकांश घटना आफन्त, नातेदार, छिमेकी लगायत संलग्नता हुनु, केही घटनामा मिलापत्र हुनु र मिलापत्र गराउने कार्यालयमा सुरक्षाकर्मीको समेत संलग्नता हुनु गरेको छ। पीडित र साक्षी प्रमाणको सुरक्षा र घटनाको शीघ्र अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउनु आवश्यक रहेको आयोगले जनाएको छ। पीडित परिवारसँग भेटघाट गरेको छ आयोगले। राष्ट्रिय मानव अधिकार आयोगको उच्च स्तरीय टोलीले बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तको परिवारसँग भेट गरेको छ। बिहिबार आयोग प्रवक्ता मोहना अन्सारी नेतृत्वको उच्च स्तरीय टोलीले परिवारसँग भेट गरी घटनाबारे जानकारी लिएको हो। अन्सारीले पीडितको घरमा पुगेर अहिलेसम्म भएका अनुसन्धान, पीडित पक्षको भनाई सङ्कलन गरिएको आयोगको क्षेत्रीय कार्यालय धनगढीका प्रमुख शङ्कर रावलले जानकारी दिए। उनका अनुसार निर्मला पन्तको घटनामा प्रहरीबाट हालसम्म भइरहेका अनुसन्धान प्रगतिको अवस्था लगायत विषयमा समेत जानकारी लिएको छ। आयोगको टोलीले घटनाको स्थलगत अनुगमन समेत गरेको छ। आयोगको टोली समक्ष निर्मलाका परिवारले दोषी पत्ता लाग्नेमा आफूहरू विश्वस्त हुन नसकेको बताएका थिए। उनीहरूले घटना भएको 43औं दिन समेत बितिसक्दा पनि हत्यारा पहिचान गर्न समेत नसक्दा आफूहरूलाई आशंका बढेको बताएका छन्। आयोगको टोलीले घटनामा संलग्न रहेको भन्दै हिरासतमा लिएर यातना दिएका व्यक्तिसित समेत भेट गरेर उनीहरूको अवस्थाबारे जानकारी लिएको छ। प्रहरीले निर्मलाको बलात्कार र हत्यामा अनुसन्धान क्रममा विभिन्न मानिसहरूलाई हिरासतमा लिएर यातना दिएको पीडितले बताएका छन्। साउन 10 गते साथी रोशनी बमको घरमा गृहकार्य गर्न गएकी 13 वर्षीय निर्मला पन्तको साउन 11 गते भीमदत्त नगरपालिका 2 र 18 बीचमा पर्ने निम्बुखेडा खोला नजिकै उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भेटिएको थियो।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।